अजय जडेजा रे, वीरेन्द्र सेहवाग रे, को रे को रे, धन्न नेपाली फ्यान्सहरू हेजिटेटेड फ्रम सेइङ सचिन तेन्दुलकर, ब्रायन लारा भनेर पनि कतिले न्युज उडाउँदै हुनुहुन्थ्यो। नेपाली क्रिकेट टिमको हेड कोच को हुन्छ होला भनेर बसेको हामी फ्यान्सलाई नयाँ अपडेट आएको छ भेकेन्सी अनाउन्समेन्टको। क्यानबाट कहिले न्युज आउला भनेर कुरेको हामी फ्यान्सले के कुरा बिर्स्यौँ भने हेड कोचको पोजिसनको लागि त पहिला भेकेन्सी नै खोलिएको थिएन। जागिर नै नखोलिकन कसरी जागिर खाने हो? How stupid of us! Nepali फ्यान्सहरूले सिधै हेड कोचको नाम आउँछ भनेर कुरेको कुरै। आजको भिडियोमा गर्दैछु म डाइसेक्ट क्यानको vacancy announcement for the position of Nepali cricket team's head coach। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गर्नु होला। भिडियो मन पर्यो भने एउटा लाइक र सानो कमेन्ट पनि छोड्नु होला। साथीभाइलाई सेयर पनि गरिदिनु होला। Okay, let's start the video now। यो भेकेन्सीको जब समरीको पहिलो लाइन पढौँ है। के लेखेको छ भने the head coach will be responsible for leading the development of NCT भनेको Nepal cricket team to produce consistent performances at the international level। हो, ठ्याक्कै कस्तो पहिलो लाइनमै जे खोजिएको छ त्यही लेखेको यार। यसको मतलब के भयो भन्दा क्यान यस्तो कोचको खोजीमा छ जसले एनसिटीलाई कन्सिस्टेन्टली पर्फर्म गराउन सकोस् इन्टरनेसनल म्याचेसहरूमा। भनेपछि यो इन्कन्सिस्टेन्ट पर्फर्मेन्सहरू जुन भइरहेको छ नेपाली टिमको, यसलाई ओपनली एन्ड अनेस्टली एक्नोलेज गरेको जस्तो लाग्यो है मलाई चाहिँ। अब पनि बाँकी लिग टूको साइकलमा कन्सिस्टेन्ट पर्फर्मेन्स दिएन भने क्वालिफायर प्लस ओडिआई स्टेटस नै धरापमा छ। भेकेन्सीको पहिलो प्याराग्राफमा यसलाई हाइलाइट गरिएको छ। यो पढेर कस्तो लाग्छ भन्दा कोही इन्ट्रेस्टेड एप्लिकेन्टले यो माइन्ड मेकअप गरेर अप्लाई गर्नु पर्यो कि नेपाली टिमको कोच भएपछि नतिजा डेलिभर गर्नै पर्छ। There is no room for experiments, there is no time। यो कुरा चाहिँ यो भेकेन्सीले सिधै भन्छ है। यो पढेर मलाई त्यो एडको याद आयो साथीहरू, स्प्राइट सिधी बात नो बकवास भनेको जस्तै। यो एउटा खबरदार जस्तो पनि सुनिन्छ अनि च्यालेन्ज पनि। क्यान बोर्डलाई के लागेको हुनसक्छ भन्दा नेपाली टिमले पास्टमा धेरै जित्नुपर्ने, जित्न सक्ने, जितिसकेको म्याचेसहरू पनि हार्न पुगेको छ। यो फर्स्ट प्याराग्राफ पढ्दाखेरि चाहिँ क्यानभित्र पनि यस्तो खालको डिस्कसन भएको जस्तो लाग्छ मलाई चाहिँ। एलिजिबिलिटीमा चाहिँ सबै कुरा नर्मल नै छ। लेभल 3को कोचिङ सर्टिफिकेट चाहियो, इन्टरनेसनल कोचिङ एक्सपिरियन्स चाहियो, जुन चाहिँ नेपाली हेड कोचको लागि फिट हुन्छ। एलिजिबिलिटी क्राइटेरिया एनालाइज गर्दा चाहिँ एउटा कुरा चाहिँ के क्लियर हुन्छ भन्दा this coaching is not for anyone। नेपालको कोच हुनलाई राम्रो एक्सपिरियन्स चाहिन्छ। यो भेकेन्सीको टोन प्लिज अप्लाई गर्नु होला भन्दा पनि don't apply if you do not fit, we cannot waste time भने जस्तो लाग्छ मलाई चाहिँ। सटिक भाषामा क्लियरली एक्सप्रेस गरिएको छ। भेकेन्सीमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा जब डिस्क्रिप्सन नै लाग्यो मलाई चाहिँ। वान्स मोर त्यहाँ के भनिन्छ भन्दा नयाँ कोचले पर्फर्मेन्स इम्प्रुभ गर्नै पर्छ, रिजल्ट्स ल्याउनै पर्छ। मानिलिउँ कोही एप्लिकेन्टको कोचिङ एक्सपिरियन्स इनफ छ तर त्यो इन्डिभिजुअलमा कन्फिडेन्स छैन भने नो thanks हो यो रोल। मलाई लाग्छ यो पोजिसनको इन्टरभ्यू पनि हुन्छ जहाँ के सोधिन्छ होला भन्दा तपाईँले नेपाली टिमलाई ओडिआई क्वालिफायरसम्म कसरी लैजानुहुन्छ, T20 world cup कसरी क्वालिफाई गराउनुहुन्छ। क्यान्डिडेट्सहरूले राम्रै कन्भिन्सिङ प्रेजेन्टेसन तयार गर्नुपर्छ होला। धेरैजनाको क्वेसन के पनि छ भन्दा सेपरेट ब्याटिङ, बलिङ र फिल्डिङ स्पेसलिस्ट हुन्छ कि हुँदैन। हेड कोच जो सेलेक्ट हुन्छ उसकै लिडरसिपमा त्यसपछि सपोर्ट स्टाफको पनि सेलेक्सन हुन्छ। कसको के रोल हुन्छ भन्ने कुरा चाहिँ हेड कोचले नै डिटर्माइन गर्नुपर्ने देखिएको छ। सपोर्ट स्टाफको बारेमा एक्सप्लिसिटली मेन्सन गरिएको छ। सो हामीले अनुमान गर्न सक्छौँ कि विभिन्न कन्सल्टेन्ट्स र एक्सपर्ट्स पनि जोडिनुहुन्छ होला। दोस्रो कुरा चाहिँ के हो भन्दा यो कोचिङ टिम चाहिँ हेड कोचको नियुक्तिपछि मात्र फर्म हुन्छ, छुट्टा छुट्टै चाहिँ हुँदैन। सो साथीहरू, तपाईँहरू धेरैको क्वेसन थियो होला, यो जब डिस्क्रिप्सन पढेर यति चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ। अब यहाँ कुरा के आयो भन्दा आउने कोचको कस्तो प्रोफाइल हुन्छ, उहाँको नेटवर्क कति राम्रो छ, त्यही अनुसार हामीले सपोर्ट स्टाफको क्वालिटी एक्सपेक्ट गर्न सक्छौँ। यो डिस्क्रिप्सनमा सबैभन्दा दामी सरप्राइज मलाई के लाग्यो भन्दा क्यानले सुटुको नेसनल क्रिकेट एकाडेमीको कुरा पनि खुलाएको छ। हेड कोचले गर्नुपर्ने काम सहितको विवरणमा लास्टतिर चाहिँ एनसिए को उल्लेख गरिएको छ। जो हेड कोच आउनुहुन्छ उहाँले एनसिए को डिजाइन र एक्जिक्युसनमा राम्रो रोल खेल्नुपर्ने क्यानको एक्सपेक्टेसन्स क्लियर देखिन्छ। So yes, it's another exciting news। नेपालको आफ्नै नेसनल क्रिकेट एकाडेमी पनि पाइपलाइनमा छ है साथीहरू। लास्ट सेक्सनमा डिजायरेबल क्राइटेरियाहरू मेन्सन गरिएको छ, भनेको निम्न क्वालिटी भए एप्लिकेसन अझै स्ट्रङ हुने चान्स बढेर जान्छ। क्वालिटी चाहिँ के हुनु पर्यो भन्दा नेपाल क्रिकेटको बारेमा बुझेको, फ्यान्सको एक्सपेक्टेसन्स, बोर्डको एक्सपेक्टेसन्स बुझेको हुनु पर्यो। सरल भाषामा भन्दा नेपाली क्रिकेट टिम जब जब मैदान छिर्छ हरेक म्याच जित्नको लागि खेल्नु पर्यो। मैले यो कुरा बढाइ चढाइ भनेको नि साथीहरू, क्यानले यो भेकेन्सीमा 3-4 ठाउँमा यो मेसेज एकदमै डिरेक्ट भाषामा दिएको छ। यो पोजिसन रिजल्ट ओरिएन्टेड हो, पर्फर्म त गर्नै पर्छ भन्ने खालको भावना आउँछ। क्यानले पर्फर्मेन्स नआएको खण्डमा स्याक पनि गर्न सक्ने टोनमा भेकेन्सी पब्लिस गरेको छ। लास्ट पोइन्ट चाहिँ इङ्ग्लिस लेख्न र बोल्न आउनु पर्यो, बेसिक आइसिटी स्किल्स हुनु पर्यो, भनेको computer, phone, social media presentation गर्न आउनु पर्यो। भन्न खोजेको इन्टरनेसनल लेजेन्ड भए पनि इङ्ग्लिस आउँदैन भने काम छैन। तपाईँहरूले बुझ्नुभयो नि साथीहरू, स्यालेरी तोकिएको छैन, कोचलाई बस्ने खाने सुविधा सँगै राखिनेछ अनि टिमसँग नेपालभित्र र बाहिर ट्राभल गर्दा त्यसको पनि कस्ट बेहोरिनेछ भनिएको छ। यो भेकेन्सी अनाउन्समेन्ट यति डिरेक्ट छ नि साथीहरू, कोचले केही कुराको पनि टेन्सन लिनु परेन, पैसाको पनि टेन्सन लिनु परेन, बस्ने खाने ट्राभल गर्ने पनि टेन्सन लिनु परेन। टेन्सन मात्रै के लिनु पर्यो भन्दा नेपाली टिमले कसरी म्याचेसहरू जित्ने हो, यसको मात्र टेन्सन लिनुपर्छ है भन्ने खालको भान दिएको छ। तपाईँहरूलाई क्यानको भेकेन्सी अनाउन्समेन्ट कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँहरूको पनि आफ्नो प्रेडिक्सन्सहरू होला, त्यो पनि कमेन्ट सेक्सनमा लेख्दै जानु होला। Until next time with another video, I'll see you again. Tata, bye.